रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
केन्द्रीय समितिको बहुमत सदस्यसहित आज निर्वाचन आयोग जाने नेकपा दाहाल नेपाल पक्षको तयारी। प्रतिनिधि सभा निर्वाचनमा सक्रिय सहभागिता जनाउन आम मतदातालाई प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा सरकारद्वारा 580 कैदीको सजाय मिनाहा, 15 जनालाई आम माफी। कोलम्बियामा सन् 2002 देखि 2008 सम्मको अवधिमा सेनाले 6400 नागरिकको गैर न्यायिक हत्या गरेको अध्ययन प्रतिवेदन सार्वजनिक। र राष्ट्रिय महिला लिग फुटबल प्रतियोगिता आज सकिँदै अन्तिम खेलमा एपीएफ र आर्मी भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। समाचार अब विस्तारमा।
नेकपाको दाहाल नेपाल समूह बहुमत केन्द्रीय सदस्य सहित आज निर्वाचन आयोग जाँदैछ। दलको आधिकारिकताका लागि दबाव दिन भन्दै नेकपा आज अपराह्न 2 बजे आयोग जान लागेको हो। केन्द्रीय समितिमा हाल कायम 441 सदस्य मध्ये 275 भन्दा बढी आफ्नो पक्षमा रहेको दाहाल नेपाल समूहले दावी गर्दै आएको छ। बानेश्वरको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा नागरिकता सहित उपस्थित हुन दाहाल नेपाल समूहले केन्द्रीय सदस्यहरूलाई आग्रह गरेको छ। दलको आधिकारिकताका लागि आवश्यक कागजपत्र र नागरिकता सहित निर्वाचन आयोग जाने दाहाल नेपाल समूहका एक नेताले जानकारी दिए। निर्वाचन आयोग जानु अघिको रणनीतिबारे शीर्ष नेताहरूले पेरिस डाँडा स्थित पार्टी कार्यालयमा प्रशिक्षण समेत दिने बताइएको छ। केन्द्रीय समितिको बहुमत सदस्य आफ्नो पक्षमा हुँदा र आवश्यक अन्य प्रमाण जुटाउँदा समेत अनिर्णित बनेको भन्दै दाहाल नेपाल समूहले आयोगको भूमिकामा शंका गरेको छ। केन्द्रीय समितिमा 275 जनाको हस्ताक्षर सहित आयोग जाने र आधिकारिकतामा किन ढिलाइ गरेको भनेर आज प्रश्न गरिने नेताहरूको भनाइ छ। दलको आधिकारिकतामा विवाद बढिरहँदा निर्वाचन आयोगले भने नेकपाको हाल कायम चुनाव चिन्हलाई फ्रिज गर्ने संकेत गरेको छ। यसैबीच नेकपाले चौथो चरणको संघर्षका कार्यक्रम अन्तर्गत आज सबै पालिकामा विरोध प्रदर्शन गर्दैछ। 5 गतेदेखि 15 गतेसम्म संघर्षका विभिन्न कार्यक्रम घोषणा गरेको सो समूहले हिजो काठमाडौँको टुँडीखेलमा मानव साङ्लोसहित विरोध प्रदर्शन गरेको थियो।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभाको आगामी निर्वाचनमा सक्रिय सहभागिता जनाउन आम मतदातालाई आग्रह गर्नुभएको छ। पाँचौं निर्वाचन दिवसका अवसरमा शुभकामना सन्देश दिँदै प्रमुख निर्वाचन आयुक्त थपलियाले आगामी वैशाख 17 र 27 मा हुने निर्वाचनमा सक्रियतापूर्वक सहभागिता जनाउन दल तथा मतदातामा आग्रह गर्नुभएको हो। निर्वाचनको मिति नजिकिएसँगै निर्वाचन आचार संहिता नैतिक एवं कानुनी बन्धनका रूपमा रहने र सबै सरोकारवालाका लागि बाध्यकारी हुने भएकाले त्यसको पूर्ण पालना गर्न समेत उहाँले आग्रह गर्नुभयो। निर्वाचन लोकतन्त्रको मेरुदण्ड भएकाले निर्वाचनको वातावरण बनाउन सम्बद्ध सबै पक्ष एकजुट हुनुपर्नेमा थपलियाले जोड दिनुभयो। वैशाख 17 गते पहिलो चरणमा प्रदेश 2, गण्डकीय, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 40 जिल्लामा हुने निर्वाचन तोकिएकै समयमा गर्न आयोग प्रतिबद्ध रहेको प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ छ। यसैबीच निर्वाचन आयोगले पाँचौं निर्वाचन दिवस आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाउँदैछ।
सरकारले 71औं प्रजातन्त्र दिवसको अवसर पारेर 580 कैदीको बाँकी कैद सजाय मिनहा र 15 जनालाई आम माफी दिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 595 जना कैदीको बाँकी सजाय मिनहा तथा आम माफी दिनुभएको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 बमोजिम 15 जनालाई आम माफी तथा मुलुकी अपराध संहिता 2074 लागू हुने अघिको प्रावधान अनुसार 179 र 2075 भदौ 1 गतेबाट लागू भएको अपराध संहिता अनुसार 401 कैदीको बाँकी सजाय मिनहा गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। बाँकी सजाय मिनहा पाएका मध्येका 179 जना कैदी व्यक्ति हत्या लगायत कसुरमा जन्मकैद सजाय पाएर कारागारमा सजाय भुक्तानरत कैदी हुन्। यसैगरी मन्त्री परिषद बैठकले अपराधमा दोषी ठहर भई कानूनी कारबाहीको दायरामा नआई फरार रहेका र केही कैदी भएकै कैदमै भएका 15 जनालाई आम माफी दिने पनि निर्णय गरेको छ। सरकारले यसअघि गणतन्त्र दिवसमा 233 जना, संविधान दिवसको अवसर पारेर 289 जना कैदीको सजाय मिनहा गरेको थियो।
71औं राष्ट्रिय प्रजातन्त्र दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2007 साल फागुन 7 गते एकतन्त्रीय जहानीय राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा यो दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा गठित प्रजातन्त्र दिवस मूल समारोह समितिले सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री लगायतका उच्च पदस्थ अधिकारीहरू सहभागी हुने बताइएको छ। फागुन 7 गतेकै जगमा टेकेर 2046 सालको चैत 26 गते प्रजातन्त्र पुनर्स्थापना भएको थियो। प्रजातन्त्रकै जगमा मुलुकमा लोकतन्त्र हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा शासन व्यवस्था स्थापना भएकाले यसलाई विशेष रूपमा मनाउने गरिन्छ। यसैबीच प्रजातन्त्र दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट सामाजिक न्यायसहितको आर्थिक समृद्धि हासिल गर्ने दिशातर्फ अग्रसर हुन सबैको साझा दायित्व हुनुपर्नेमा जोड दिनुभएको छ। आजका दिनले दिगो शान्ति, सुशासन, विकास र समृद्धिको राष्ट्रिय सङ्कल्प हासिल गर्न सबैमा प्रेरणा प्रदान गरोस् भन्ने पनि राष्ट्रपतिले कामना गर्नुभएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले प्रजातन्त्र दिवस हर्षोल्लासका साथ मनाइरहँदा प्रतिनिधि सभा विघटन पछि उत्पन्न राजनीतिक परिस्थितिका कारण मुलुक अप्ठ्यारो अवस्थाबाट गुज्रिनु दुःखद रहेको बताउनु भएको छ। पछिल्लो घटनाक्रमले राजनीतिक स्थिरता, विकास र समृद्धि तथा संविधानको पालना र संरक्षण चाहेका आम नेपाली जनतामा निराशा, आक्रोश र अन्यलता छाएको र यो सुखद पक्ष नभएको उपराष्ट्रपति पुनको भनाइ छ।
पर्यटन विभागले होटल र रिसोर्टको स्तर छुटिने गरी संकेत चिन्ह राख्नुपर्ने नयाँ व्यवस्था गरेको छ। तारे होटलहरूले मापदण्ड अनुसार सरकारले प्रदान गरेको तारा चिन्ह पाहुनाले देख्ने गरी राख्नुपर्नेछ। बुटिक तथा रिसोर्टले पनि आफ्ना स्तर खुलाउनु पर्ने नयाँ व्यवस्था गरिएको छ। होटलले टीएस, मोटलले एम, पर्यटक इनले आई चिन्हलाई संकेतका रूपमा पाएका छन्। ब्रेड एन्ड ब्रेकफास्टको बीएनबी को संकेत पाएको विभागले जनाएको छ। सबै स्तरका होटलले स्थानीय तहले तोके अनुसारको आकारमा चिन्हसहितको साइनबोर्ड राख्नुपर्ने व्यवस्था गरिएको छ। अब सबै नागरिकले कुन होटल कुन स्तरको हो सजिलै जान्न र देख्न सक्ने गरी व्यवस्था मिलाइएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोलम्बियामा सन् 2002 देखि 2008 सम्मको अवधिमा सेनाले 6400 नागरिकको गैर न्यायिक हत्या गरेको एक अनुसन्धानले देखाएको छ। यसअघि अनुमान गरिएको भन्दा 3 गुणा बढी नागरिकको हत्या भएको हो। फार्क विद्रोहीको संलग्नता रहेको आरोपमा नागरिकको हत्या भएको अनुसन्धानले देखाएको छ। कोलम्बियाको विशेष अदालतले 50 वर्ष लामो सशस्त्र द्वन्द्वका क्रममा भएका अपराधका घटनाको अनुसन्धानका क्रममा ती मानिस मारिएको पत्ता लगाएको हो। सन् 2016मा भएको शान्ति सम्झौतापछि कोलम्बियामा हिंसा अन्त्य भएको छ। अनुसन्धानका अनुसार न्यून आय भएका परिवारका युवकहरूको सेनाले हत्या गरेको थियो। फार्क विद्रोही विरुद्धको कारवाहीका क्रममा सेनाले विद्रोही ठानेर उनीहरूको हत्या गरेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ।
अमेरिकाको अन्तरिक्ष एजेन्सी नासाको नयाँ रोबोट मंगल ग्रहमा अवतरण गरेको छ। नासाको सो पर्सेभेरेन्स रोभर यान मंगल ग्रहको भूमध्य रेखामा अवतरण गरेको बीबीसीले उल्लेख गरेको छ। मंगल ग्रहमा 2 वर्षको समय बिताउने 6 चक्के सो रोबोटले त्यहाँ रहँदा ग्रहका चट्टान र जीवका अवशेषको अध्ययन गर्ने नासाले जनाएको छ। मंगल ग्रहको भूमध्य रेखामा रहेको जजेरो भनिने स्थानमा अरबौं वर्ष अघि ताल भएको वैज्ञानिकहरूले दावी गर्दै आएका छन्। सो तालमा पानी भएको प्रमाणका आधारमा मंगल ग्रहमा कुनै समय जीव रहेको बारे समेत अध्ययन भइरहेको छ।
राष्ट्रिय महिला लिग फुटबल आज सकिँदैछ। डबल राउन्ड रोबिन लिगका आधारमा पहिलो पटक सञ्चालन गरिएको महिला लिगको अन्तिम दिन आज दुई खेल हुँदैछन्। दिनको पहिलो खेलमा बिहान 10 बजे नेपाल पुलिस र उदयपुरको चौदण्डी गढी नगरपालिकाबीच प्रतिस्पर्धा हुनेछ। यी दुई टोली बीचको प्रतिस्पर्धा ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुनेछ। पुछारको टोली चौदण्डी गढीलाई हराउन सके पुलिस तालिकाको तेस्रो स्थानमा पुग्नेछ। जारी प्रतियोगितामा चौदण्डी गढीले खाता खोल्न सकेको छैन। 11 खेलबाट पुलिस 15 अङ्कमा तालिकाको चौथो स्थानमा छ। महिला लिगको अन्तिम खेलमा दिउँसो 2 बजे विभागीय डर्बीको खेल हुनेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलमा उपाधि जितिसकेको नेपाल एपीएफ र दोस्रो स्थानको त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुनेछ। दुई खेल अगावै लिगको उपाधि उचालेको एपीएफ प्रतियोगितामा अपराजित छ। आर्मी विरुद्ध मैदान उत्रँदा एपीएफ आफ्नो अपराजित यात्रा कायमै राख्ने दाउमा छ। आर्मी भने अघिल्लो भेटमा भोगेको हारको बदला लिने योजनामा छ। एपीएफकी मुख्य स्ट्राइकर सावित्रा भण्डारी चोटग्रस्त भएपछि आजको खेल आर्मीका लागि केही सहज हुनेछ।
युरोपा लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगमा म्यान्चेस्टर युनाइटेड टटनह्याम, रोमा र ग्रनाडा विजयी भएका छन्। गैराती भएका खेलमा म्यान युनाइटेडले रियल सोसिडाडलाई 4-0 को फराकिलो अन्तरले हराए। युनाइटेडलाई सहज जित दिलाउन ब्रुनो फर्नान्डेजले 2 तथा मार्कस रासफोर्ड र ड्यानियल जेम्सले 1-1 गोल गरे। आरजेड पेलेट्सलाई 4-1 हराउँदै टटनह्यामले पनि अघिल्लो यात्राको प्रवेश सम्भावना बलियो बनाएको छ। उसलाई सहज जित दिलाउन सन ह्योङमिन, ग्यारेथ बेल, लुकास मोरा र अल्वेस मोराइसले गोल गरे। रोमाली स्पोर्टिङ वागलाई बियारियलले आरबी साल्जबर्गलाई तथा ग्रनाडाले नापोलीलाई 2-0ले स्तब्ध पारे। आर्सनल भने बेन्फिकासँग 1-1 गोलको बराबरीमा रोकिएको छ। एसी मिलान र रेड स्टार बेलग्रेड, डाइनामो किभ र क्लब ब्रुग एन्ड लेस्टर सिटी र स्लेभिया प्रागले बराबरीको नतिजा निकालेका छन्। बायर लिभरकुसेन भने यङ बोइजसँग 4-3 गोल अन्तरले पराजित भयो।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। केन्द्रीय समितिको बहुमत सदस्यसहित आज निर्वाचन आयोग जाने नेकपा दाहाल नेपाल पक्षको तयारी। प्रतिनिधि सभा निर्वाचनमा सक्रिय सहभागिता जनाउन आम मतदातालाई प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा सरकारद्वारा 580 कैदीको सजाय मिनाहा, 15 जनालाई आम माफी। कोलम्बियामा सन् 2002देखि 2008सम्मको अवधिमा सेनाले 6400 नागरिकको गैर न्यायिक हत्या गरेको अध्ययन प्रतिवेदन सार्वजनिक। र राष्ट्रिय महिला लिग फुटबल प्रतियोगिता आज सकिँदै अन्तिम खेलमा एपीएफ र आर्मी भिड्ने। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।